Katha Today, everything, everyone has a story.
फागुन 29 गते नेपाली चलचित्रकी पछिल्लो समयकी चर्चित नायिका आँचल शर्माको बुढानीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा धुमधामसँग विवाह सम्पन्न भएको छ। बिहेमा आफन्त, साथीभाइ तथा सीमित चलचित्रकर्मीलाई मात्र निमन्त्रणा गरिएको थियो। फेसबुकबाट नै चिनजान र प्रेम सम्बन्ध रहेको एक वर्षमा उदिप श्रेष्ठ र आँचल शर्माले विवाह गरेका हुन्। गत फागुन 12 गते चुच्चेपाटी स्थित इम्पेरिकल बेङ्क्वेटमा उनीहरूले इङ्गेजमेन्ट गरेका थिए। भोलि फागुन 30 गते होटल हायातमा रिसेप्सन पार्टी हुँदैछ आँचल र उदिपको। नाइ नभन्नु ल 2बाट ठूलो पर्दामा देखिएकी नायिका आँचल शर्मा पल शाहसँग फिल्मी जोडीको रूपमा 3 फिल्म र दर्जनौं म्युजिक भिडियोमा देखिइन्। आप जोडीको रूपमा दर्शकमाझ यो जोडी लोकप्रिय पनि बन्यो। पल शाह र आफ्नो सम्बन्ध निकै नजिकको साथीको रूपमा रहेको र जस्तोसुकै अवस्थामा पनि यो जोडी नटुट्ने बताइरहँदा पल भने आँचलको न त इङ्गेजमेन्टमै देखिए न त विवाहमा नै उनको उपस्थिति थियो। आजकल कुनै प्रोजेक्टमा पनि सँगै छैनन् यो जोडी। आँचल शर्माको विवाहको कुरा भइरहँदा पार्क भिलेज रिसोर्टमै ठ्याक्कै 2 हप्ता अगाडि सोही ठाउँमा अर्को चर्चित नेपाली सेलिब्रेटीको विवाह भएको थियो। त्यो विवाह हो प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको। जे होस्, 2076को यो पछिल्लो केही महिनाहरू चर्चित अभिनेत्रीहरूको लगातार विवाह सम्पन्न भइरहेको छ। हाम्रो तर्फबाट यो जोडीलाई शुभ विवाहको शुभकामना। तपाईँ पनि आफ्नो केही विचारहरू, आफ्ना केही शुभकामनाका सन्देशहरू छोड्न चाहनुहुन्छ भने कमेन्ट बक्समा केही लेख्नुहोला अनि यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ।